श्रद्धाञ्जली।
बाली नाली सबै खतम हुन लागिसक्यो। नन्द नानीले चाहिँ अर्कै नेगेटिभ सोच। उहाँले चाहिँ अघि एकचोटि खाएर नि फेरि एउटा श्रीमती एउटा बुहारी भएपछि चाहिँ यतिको टेन्सन। दर्शन नमस्ते झोरले, welcome and welcome back to my channel again. So फेरि पनि आइसकेको छु म हजुरहरू समक्ष नयाँ, आज चाहिँ बिहानी, नयाँ बिहानी अनि नयाँ भिडियो लिएर। सो आज चाहिँ रहेको भ्लग चाहिँ मेरो जहिले पनि आउनेछ, अरू बेला नभ्याए पनि। सो गत हप्ताको शनिबार चाहिँ हामी देवी पूजामा गएको थियौँ। देवी पूजामा चाहिँ खास गरी पानी नपरेको कारणले पानी परोस् भन्ने हिसाबले चाहिँ हामी पूजा गर्छौँ अरे। तर एक हप्ता भइसक्यो साथीहरू देवी पूजा गरेको, अहिलेसम्म चाहिँ पानीको छाटकाट केही छैन। बाली नाली सबै खतम हुन लागिसक्यो, बिग्रिन नष्ट हुन लागिसक्यो। खोइ कहिले आउने हो पानी? हामी चाहिँ पानी
Stop it. Get some help.
तैँले हेरिस्?
अँ, हेरेँ त नि।
ए, सबैतिर पुऱ्याइदिएछ।
तपाईँको गाडी गलेर आएको छ?
ए, म त रिसै उठ्छ।
छोरी मान्छेको जिन्दगी यस्तै रहेछ। छोरी मान्छेको जिन्दगी एउटा श्रीमती एउटा बुहारीको जिन्दगी चाहिँ यस्तै रहेछ, गाह्रो छ। एउटा राम्ररी भिडियो गरिदिने मान्छे धरी छैन हौ। म त केटाकेटी जस्तै छु कि साथीहरू, यस्तो। म चाहिँ खासै कहीँ पनि गइनँ, मेरो खासै राम्रो दिन पनि भएन। यस्तो चैत वैशाखको खडेरीमा चाहिँ नि बिहान उठ्यो के सब्जी पकाउने, बेलुका भयो के सब्जी पकाउने, के दिने आमा बाउलाई, के दिने, के सब्जी पकाउने। गाह्रो छ साथीहरू, गाह्रो छ। यिनीहरूलाई मोज छ यहाँनिर, मोज छ, मोज भइरहेछ तिमीहरूलाई होइन, तिमीहरूलाई मोज भइरहेछ भने चाहिँ पुग्छ है साथीहरू। मम्मी र ड्याडीलाई। साथी आउनु न, हेर्नु है साथीहरू, बिहे यसरी टिपिन्छ।
खुत्लो खुत्लो छाला छोडेर यसको दाना मात्रै ल्याइन्छ यसरी के।
फुट्लो।
छाला यहीँ छोड, दाना मात्रै निकालिदियो लु। यसका बाजेको टाउको
यहाँ चाहिँ एक प्लास्टिक बनाएर लानुपर्ने हुन्छ साथीहरू, अनि पुग्छ सब्जी चाहिँ। यसलाई चाहिँ हाम्रो गाउँमा चाहिँ के भनिन्छ यो सब्जीलाई?
बेटी
यो खासमा चाहिँ यो सब्जी नै हो कि के हो?
बिहे भन्छ कि सब्जी नै हो कि, तर भने आएन भने सिक्नु आउनु हामी।
टिपौँ साथीहरू, टिपौँ होइन आन्टी? अब अहिलेको सब्जी त टारी, अब भोलि बिहान चाहिँ के पकाउनु?
बिहान भयो के तिउन पकाउँ, बेलुका भयो के तिउन पकाउँ। छोरा मान्छेले भन्छ बिहान उठो कान्छी बुढी ल्याउँछु, बेलुका भयो कान्छी बुढी ल्याउँछु। छोरा मान्छे कान्छी बुढी ल्याउँछु ल्याउँछु भन्दा भन्दा मर्छ र छोरी मान्छे के तिउन खान्छु भन्दा भन्दा मर्छ अरे क्या।
के सब्जी पकाऊँ भन्दा भन्दै होइन?
छोरी मान्छे बिहान भयो के सब्जी पकाऊँ, बेलुका भयो के सब्जी पकाऊँ। छोरा मान्छे बिहान उठो
छोरा मान्छे चाहिँ कान्छी बुढी ल्याउँछु ल्याउँछु भन्दै मर्छन् अरे साथीहरू। छोरी मान्छे चाहिँ बिहान के सब्जी पकाऊँ, ए के सब्जी पकाऊँ भन्दै मर्छन् अरे साथीहरू। उहाँ चाहिँ मेरो नन्द रानी हुनुहुन्छ, हेलो भनिदिनु मेरो भ्लगमा।
हाई के भन्नु यो नगर न फेरि।
के नगर्नु, के नगर्नु, भोलि बिहानै हेर्नु, ए भोलि बेलुका।
ए पानी
बोल्नु न मेरो भ्लगमा केही भन्नु चाहनुहुन्छ, लिनुहोस्।
के भन्नु, के
अब भन्नु न, मोटिभेट गर्नु भाउजूलाई, मेरो भाउजूको युट्युब च्यानलमा के गर्नुपर्ने भन्नु।
मलाई यस्तो भन्नै आउँदैन हौ अलिक।
आउँछ क्या आउँछ, भन्नु न।
अलिक आउँदैन हौ मलाई भन्नु।
किन आउँछ, सिक्नु पो पर्छ त।
आएन भने आज म सिकाइदिन्छु बिटिनु तरिका।
छाला तला छोड्ने अनि के गर्नु, अलिक त्यो छड्केन पनि सिधा पकाउनु
छाला यहाँ छोड, गेडा गेडा टपक टपक टिप, पकायो खायो, फक्कै बिचमा चिरो नि फेरि काट्दाखेरि फेरि।
बिचमा
बढी बोल्दै हुन्छ, बढी बोल्दै हुनुहुन्छ।
हँ ल ओ बी यहाँनिर बिचमा चिर्दैन, यहाँनिर चिर्दैन, यहीँ बिचमा यी।
अनि यसलाई बिचमा चिरेर फक्लाक्क बनाउनु पर्दैन त नि।
अनि यो अनि यसरी यसरी चिर्दैन त यी। यो के यो सिँगै खाने हो त अनि?
चिरेर नि पकाउनु पर्यो। अनि बढी बोलेको भयो त नि।
अन्त अनि कस्तो कुरा गर्छ
नन्द नानीले चाहिँ अर्कै नेगेटिभ सोच्नु हुँदैछ साथीहरू, तर खासमा चाहिँ यसलाई बिचमा चिर्नै पर्छ, चिरेर पकाउनु पर्छ, नचिरी पाक्दैन।
अनि नचिरी हुन्छ? सिँगे त कहाँ पाक्छ त अनि? सिँगे केही चिज पनि पाक्दैन नि अनि, आलु पाक्दैन।
मेरो नन्द चाहिँ मेरो अगाडि हुनुहुन्छ, कसैलाई मन परेमा मलाई सम्पर्क गर्नु होला।
ब्ल्याक ह्यान्डसम छ है फेरि, ब्ल्याक ह्यान्डसम फेरि, black handsome Nand, black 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 handsome कि ब्ल्याक ह्यान्डसम के हो कुनै भन्नु पनि आउँदैन।
black beauty भने ब्ल्याक handsome अरे भन्नु न, म भाउजूको युट्युबमा अभाइलेबल छु भन्दै भन्नु न।
यस्ता आउँदैन बोल। हेलो गाइस, होइन, यहाँ चाहिँ मेरो घर छ, उहाँ चाहिँ मेरो
भाउजू हो।
के हो यो? भाउजू के भन्नु चाहनुहुन्छ यहाँ? तपाईँको के पो पर्छ देउरानीको उयोमा भन्नु न। हार्दिक के हो यो? के बोल्नु चाहनुहुन्छ यहाँ?
के भन्नु र मैले?
केही भन्नु न यहाँ।
तपाईँ मेरो बुहारीको मोबाइलमा दुई शब्द बोलिदिनु भएकोमा तपाईँलाई हार्दिक हार्दिक श्रद्धाञ्जली, श्रद्धाञ्जली। के भन्छ?
खासमा चाहिँ साथीहरू श्रद्धाञ्जली भन्नुभएको अरे आन्टीले। के भन्नुभएको त्यो थाहा
त्यो जिब्रो छोटो भएर क्या श्रद्धाञ्जली।
श्रद्धाञ्जली। श्रद्धाञ्जली।
श्रद्धाञ्जली।
श्रद्धाञ्जली।
श्रद्धा
Red star.
Red star.
Red Annapurna.
Annapurna, Annapurna.
Annapurna. Annapurna.
Annapurna.
Annapurna.
Red star.
Red star.
Red star.
श्रद्धाञ्जली।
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 के पऱ्यो अब? हस्तान्तरण।
हस्तान्तरण। हस्तान्तरण। के हो ए?
नयाँ नयाँ वर्ड सिक्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, यहाँ सिकाइदिनु हुनेछ।
हेलो गाइस, म चाहिँ होइन उमा मास्की मगरको नन्द, उमा मास्की मगरको नन्द, अब के भन्नु, उमा मास्की मगरको नन्द, काली नै छु, काली काली छु होइन। अब त्यतिकै यसो मैले पनि अब भाउजूको भ्लगमा आएर यसो अलिकति भिडियो बनाइदिउँ न भनेर यसो 1 मिनट जतिको भिडियो बनाइदिन आँटेको मैले पनि होइन। यहाँ म के भन्नु चाहन्छु भने अब भाउजूको भिडियो हेरेर तपाईँहरूले साथ दिँदै जानु होला होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि हानिदिनु होला। अनि भाउजूलाई अझै सब्सक्राइब गर्दै साथ दिँदै पनि जानु होला। अनि के भन्नु र, त्यही हो, साथ दिँदै जानु, सब्सक्राइब अझै गरिदिनु सबैजनाले होइन। भिडियोमा लाइक कमेन्ट गरिदिइराख्नु अनि भिडियोहरू हेर्दै पनि जानु भाउजूले हाल्नुभएको है। मेरो भनाइ त्यति नै छ है। अब मैले भाषण ठोकेर आएँ, अब मैले भाषण ठोकेर आएँ, अब भाषण ठोकेर।
मकै पनि बिचरा घामले सुकेर जिरो फिगर भइरहेको छ, सारलाङ सिर्लिङ। धेरै डाइटिङ गरेर नै हो मकैले, मकैले डाइटिङ गरेर सिर्लिङ्गै भएको छ, जिउ जिरो फिगर भएको।
डाइटिङ गरेर हो, गरेर हो।
मकैले डाइटिङ गरेर सिर्लिङ्गै, के गर्नु र अनि?
त्यत्रो अस्ति गत हप्ता देवी पूजा गरेर आइयो साथीहरू, पानी चाहिँ परेन, मकै त गइसक्नु।
दे
मकैको पनि श्रद्धाञ्जली हुन आँटिसक्यो।
अस्तिको आज ठ्याक्कै हप्ता पुग्यो देवी पूजा गरेर आएको माथि तेली खोलाको शिरमा। धेर पूजापाठ धेर भएछ। मकैको अब लास्ट स्थिति हार्दिक श्रद्धाञ्जली भन्ने बेला भइसकेको छ। मकैलाई पनि सुकेर जिरो फिगर भइसकेको छ, के गर्नु र? कति डाइटिङ गर्छ मकैले पनि डाइटिङ। दिउँसो त मकैको बोट नहेरौँ है, विरक्त लाग्छ।
देवी पूजाको केही काम भएन, काम लागेन है, काम लागेन।
भएन है। मेरो बुहारीलाई बिहीको तरकारीले टन्नै पुग्यो अरे यी।
पुग्यो साथीहरू।
आउँदैन भन्नु, आउँदैन,
भन्नु न छिटो, त्यसो मैले भनेको चाहिँ भन्नु न, मैले अघि तपाईँलाई सबै डाइलग दिइसकेँ क्या। भन्नु न अब
आउँदैन भन्नु,
अब म सिकाउँछु, म सिकाउँछु, आउनु त।
थपेर भन्नु न छिटो।
भरे राम्रो लाग्दैन भन्नु।
साथीहरू अब चाहिँ टन्न सब्जी बोकेर लागियो घरतर्फ। अब यहाँनिर चाहिँ अब एक सब्जी चाहिँ टिपेर जानुपर्ने हुन्छ घर, रात पनि परिसक्यो। यतिको अब गाउँ गाउँ डुलेर गाउँले भ्लग चाहिँ यस्तै हो साथीहरू। पल्लो घर जाने के सब्जी हो भन्ने, पल्लो घर जाने के सब्जी हो भन्ने।
छोरी मान्छेको जात, छोरा मान्छे भेला भयो। आफ्नो घरको बुढी रानी हो भने अर्का घरकै बुढी मनपर्छ, आफ्नो घरको बुढी रानी हो भने अर्का घरकै बुढी मनपर्छ।
गइसक्नुभयो साथीहरू, अब म पनि घर ल गएँ ल। Bye bye, bye bye, bye bye. अहिले यो चैत वैशाखको खडेरीमा चाहिँ बिहान के सब्जी पकाउने, बेलुका के सब्जी पकाउने, यसरी नै कटिरहेको छ साथीहरू। एउटा श्रीमती एउटा बुहारी भएपछि चाहिँ यतिको टेन्सन चाहिँ हुनु पर्दो रहेछ, सहनु पर्दो रहेछ, खप्नु पर्दो रहेछ है साथीहरू। ल साथीहरू, आजको दिन चाहिँ यसरी नै मेरो गयो। कतै खासै कहीँ गइएन पनि, घर आएपछि काममै मेरो चाहिँ काम आजको शनिबार चाहिँ बितेको छ। सो यहाँसम्म हेरेर आइसक्नु भएको छ भने चाहिँ do not forget like, comment, share and subscribe। Subscribe चाहिँ गरिदिनु होला नबिर्सिकन, do not forget। अनि अब के भन्नु साथीहरू, अब मैले डेली भ्लग ल्याउनु नसके पनि म विकली भ्लग चाहिँ ल्याउने नै छु। मेरो विकली भ्लग चाहिँ आउने नै छ, डेली भ्लग नआए पनि। मेरो चाहिँ दिनहरू चाहिँ यसरी नै बित्यो आजको दिन चाहिँ। यहाँसम्म आइदिनु भयो, आउने दिनहरूमा पनि फेरि पनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Thank you, thank you for watching। मेरो युट्युब फ्यामिली सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you, bye bye।